जेनजी प्रदर्शनमा प्रहरीले ६५ सय राउन्ड भन्दा बढी धेरै गोली प्रहार गरेको भेटिएको छ। प्रहरीको आन्तरिक रिपोर्ट अनुसार जङ्गी राउन्ड ४,००० र २५ सय राउन्ड भन्दा धेरै रबर बुलेट प्रहार गरेको भेटिएको हो। प्रहरी प्रधान कार्यालयले समिति बनाएर लुटिएका हतियार र खर्च भएका गोलीको विवरण तयार गरेको छ। अन्वेषण योजना तथा विकास निर्देशनालयका डीआईजी दीपक रेग्मी नेतृत्वको समितिले तयार गरेको विवरण आइजिपी चन्द्रकुबेर खापुङलाई बुझाएको छ। गत भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनमा ४,००० जङ्गी राउन्ड खर्च भएको विवरण समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रहरीका एकजना उच्च अधिकृतका अनुसार काठमाडौँको बानेश्वर सहित देशभर २५ सय राउन्डभन्दा धेरै रबर बुलेट प्रहार भएको भेटिएको छ। यस्तै भिड नियन्त्रण गर्न प्रहरीले २५ सय भन्दा धेरै ब्ल्याङ्क राउन्ड फायर गरेको छ। ब्ल्याङ्क राउन्ड प्रहार गर्दा आवाज मात्र आउँछ। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले ८,००० सेल अश्रुग्यास प्रहार गरेको छ। काठमाडौँ उपत्यकामा मात्र ४,००० सेल अश्रुग्यास प्रहार गरिएको प्रहरीको आन्तरिक प्रतिवेदनमा उल्लेख छ। उपत्यकामा प्रहरीले बानेश्वर, माइतीघर, कालीमाटी, थिमी र मालीगाउँ क्षेत्रमा अश्रुग्यास प्रहार गरेको थियो। प्रहरी प्रधान कार्यालय जोगाउने क्रममा प्रहरी कर्मचारीले करिब १३ सय राउन्ड अश्रुग्यास प्रहार गरेको भेटिएको छ। मध्य प्रदेशमा ६०० सेल अश्रुग्यास प्रहार गरिएको आन्तरिक रिपोर्टमा उल्लेख गरिएको छ।